अब बाँकी रह्यो लकडाउनको कुरोहरू चाहिँ नि सुरुका बेलामा हामीलाई यसको आतङ्क बढी भएको हुनाले एउटा दुईटा सामान्य लक्षण देख्दा पनि हत्तनपत्त यसको उपचार लकडाउन भनेर हामीले जति जानेको थियो त्यति गऱ्यौँ। अब विश्वका युरोपियन देशतिर कहाँ कहाँ लकडाउन भन्ने शब्द सुन्यौँ, एक दुईवटा देख्ने बित्तिकै नयाँ चिज भएको हुनाले हामी पनि आतङ्कित भयौँ। 1.5-2 महिना हामीले चाहिँ लकडाउन गऱ्यौँ। गर्न पर्ने बेलामा गरेनौँ, गर्नुभन्दा अगाडि गऱ्यौँ, गर्नु बेला पछाडिसम्म पनि गऱ्यौँ। त्यसले अहिलेको केही पर्सेन्ट मृत्यु दरलाई दुई चारजनाको घटायो होला भन्ने अनुमान गर्न सकिएला, तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति, औद्योगिक क्षेत्रको क्षति, राष्ट्रमा भएको राजस्वको क्षति, त्यसले त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौँ सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति, यस्तो त्यो नदेखिने क्षतिहरू त्यो मृत्युभन्दा पनि अझ भयावह ढङ्गले चाहिँ नि राष्ट्रले क्षति बेहोर्न परिरहेछ। त्यस कारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। आवश्यकता हेरेर खास खास बिन्दुमा गर्न पर्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउनमा जान्छौँ। यो सजिलैसँग लकडाउनमा जाँदैनौँ। अहिले आजकल के स्मार्ट लकडाउन के लकडाउन भनेका छन्, त्यसको व्याख्या गर्नुभन्दा नि हामी आवश्यकता अनुसार खास खास बिन्दुमा गर्न सक्छौँ। त्यो हो। त्यसैले अहिले तत्कालै लकडाउनको विषयमा आतङ्कित भइहाल्न पर्दैन। रोग व्याधको विषयमा पनि हामीले उपचारदेखि लिएर सबै सकभर नलागोस्, लागिहाल्यो भने पनि हामीले सम्पूर्ण ठाउँहरू, यो तपाईँले यही अस्पतालमा उभिएर बस्नु भएको छ, यहीँ उपचार पाउनुहुन्छ तपाईँहरूले। सम्पूर्ण ठाउँमा चाहिँ हामीले चाहिँ नि आइसोलेसन वार्डहरूदेखि लिएर आइसियुदेखि लिएर अक्सिजनदेखि लिएर पहिलो भेरिएन्टको बेलाको भन्दा हामी 2-3 गुणा माथि ट्रेन पनि भएका छौँ, इक्विपमेन्ट पनि बढाएका छौँ। यी सबै चिजहरू हामीसँग भएको हुनाले सकभर हाम्रो होसियारी पहिलो कुरो, दोस्रो चाहिँ नि सरकारको आफ्नो तर्फबाट सम्पूर्ण चाहिँ नि यदि नागरिकलाई असजिलो पर्दा तयार सरकार, स्वास्थ्य कर्मीहरू हामीले तयारी हालतमा राखेका छौँ। अनि स्वास्थ्य मापदण्ड अपनाउने भनेर जुन कोरोनाको बेलामा हामीले विभिन्न ढङ्गले प्रचार गरेका थियौँ, अहिले पनि हामीले त्यसलाई चाहिँ लापरवाही नगरिकन होसियारी गर्नु पर्यो। त्यो भनेको मास्क लगाउने, सेनिटाइज गर्ने, दूरी कायम गर्ने, अनावश्यक भेटघाट नगर्ने, हुलाल नगर्ने इत्यादि इत्यादि जुन भनिएको छ त्यसलाई चाहिँ सम्पूर्ण नागरिकहरूले पालना गर्नु पर्यो। एक दोस्रो कुरो, पहिलो र दोस्रो डोज खोप लगाइदिनुहोस्। सरकारले निःशुल्क रूपबाट तपाईँहरूलाई विभिन्न केन्द्रबाट जिल्ला जिल्ला गाउँमा सजिलो हुने गरी दिइरहेछ। त्यो लगाइदिनु भयो भने अहिले तपाईँले भनेको तेस्रो भेरिएन्ट जुन भनिरहेछौँ त्यसको इफेक्ट पनि कम हुन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ। त्यस कारणले चाहिँ नि यदि यो तेस्रो भेरिएन्टबाट हामी सुरक्षित हुन चाहन्छौँ भने हामीले पहिलो र दोस्रो खोप लगाउनु पर्यो। त्यो कहाँ पाइन्छ के पाइन्छ भन्ने कुरो छैन। लगभग लगभग जिल्लासँग गाँसिएका अस्पताल स्वास्थ्य केन्द्रहरूमा तपाईँले पाउनुहुन्छ। तेस्रो कुरो चाहिँ नि यो अहिले जुन ओमिक्रोन भनेर नयाँ भाइरस आएको छ त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ नि तेस्रो डोज आवश्यक पर्छ भने जसलाई बुस्टर भनेर हल्ला गरिरहेको छ, हामी त्यो दिन तयार छौँ र हामी माघ पहिलो हप्ताबाट चाहिँ नि फ्रन्टलाइनर भनेर हामीले स्वास्थ्यकर्मीहरू, पत्रकारहरू, तपाईँहरूलाई पनि सुरक्षा निकायका मान्छेहरू, निजामती कर्मचारीहरू, त्यसमा हामीले नेतालाई राखेका छैनौँ अहिलेसम्म। अनि गराएका छौँ भने त्यो 9 लाख 9.5 लाख आउँदो रहेछ। अनि त्यसपछि दोस्रोमा चाहिँ नि 60 माथिको भनेपछि त्यसमा म पनि पर्छु। त्यो दोस्रोमा हामीले दोस्रो हप्ता सुरु गर्दैछौँ। अनि त्यसपछिको तेस्रो चौथो हप्ताबाट हामी पहिलो दोस्रो खोप जसरी हामीले आम रूपबाट लगाएका थियौँ त्यही ढङ्गबाट चाहिँ बुस्टर डोज पनि हामी दिन्छौँ। त्यसले कोही पनि नआत्तिन, नहतारिन, ब्ल्याकमा अथवा चाहिँ सोर्स फोर्स लगाएर अनावश्यक रूपबाट चाहिँ तनावमा नबस्न भनेर मैले अनुरोध गर्छु। त्यसलाई पत्रकार साथीहरूले 18 वर्षमाथिको भ्याक्सिन उत्पादन भएको थियो, हामीले दिएका छौँ। त्यसपछि अहिले 12देखि 11देखि 17 समूहको भ्याक्सिन उत्पादन भयो भनेर डब्लुएचओले मान्यता दियो, हामीले त्यो ल्याएर पुस 4 गतेबाट दिन थाल्यौँ। त्यसपछि के 57 जिल्लामा, त्यसपछि अहिले हिजो अस्तिबाट हामीले काठमाडौँ उपत्यकामा पनि सुरु गऱ्यौँ। कहाँ कहाँ स्वास्थ्य केन्द्र जान असिलो होला भनेर हामीले विद्यालयलाई नै केन्द्र बनायौँ र विद्यालयलाई केन्द्र बनाउनुको अर्थ त्यो विद्यालयको विद्यार्थीले मात्र लगाउने होइन, त्यो केन्द्रमा विद्यार्थी नभएका 11, 17 समूहका त्यो नजिकबाट प्रभावित क्षेत्रका जोसुकै गएर लगाउन सक्नुहुन्छ। दोस्रो कुरो। तेस्रो कुरो, 11 वर्षभन्दा मुनिको भ्याक्सिनलाई डब्लुएचओले मान्यता दिइसकेको छैन। यद्यपि अमेरिकामा 5देखि 11 को लगाउन सुरु गरेको छ अरे, तर डब्लुएचओले मान्यता दिएको छैन। मान्यता नदिइसकेको भ्याक्सिन ल्याएर हामीले यहाँ बाइदवे प्रयोग गऱ्यौँ भने भोलि भएको कारणवश दुर्घटना भयो भने त विश्व स्वास्थ्य सङ्गठनले मान्यता नदिएको भ्याक्सिन लगाएर ल्याएर भन्ने दोष लाग्दाखेरि त उम्किन गाह्रो हुन्छ। त्यसकारणले हामी त्यो प्रतीक्षामा छौँ। त्यो हुने बित्तिकै हामी 11 मुनिका बालबालिकाको लागि पनि गर्छौँ। तपाईँले भनेको म्याच्योर किशोर समूह भनौँ न, 11 18 समूहको भ्याक्सिन अहिले तपाईँले पर्याप्त पाउनुहुन्छ। हामीले पर्याप्त झन्डै झन्डै 84 लाख खोप यो उमेरको समूहलाई भनेर।
गरिसकेका छौँ। 40 लाख खोप आएर प्रयोगमा अहिले भइरहेको छ। त्यसै कारणले तपाईँले काठमाडौँ उपत्यकामा चाहिँ 4 गतेबाट नभइकन अस्तिबाट सुरु भएर अलि ढिलो भयो कि भन्ने महसुस गर्नुभएको होला। अब यो सुरु भइसकेको छ। भिड गर्नै पर्दैन, सबै अस्पतालमा छ, तपाईँ जानुहोस् न। मैले अहिले गौरीजीलाई सोधेँ यहाँ छ कि छैन भनेर सोधेको, यहीँ तल के आयुर्वेद के अस्पतालबाट त्यो भ्याक्सिन दिइरहेको छ, त्यही यहीँ नै पर्छ भन्ने छैन, त्यसबाट पर्याप्त छ भन्नुभयो होइन। तपाईँ वीरमा जानुहोस्, टिचिङ जानुहोस्, पाटन जानुहोस्, कहाँ जानुहोस् कहाँ जानुहोस्, सबै ठाउँमा छ। अनि एकै ठाउँमा भिड टेकुमै एकदम भिड बस्न जरुरी छैन नि त।